नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत गर्न चाहन्छु। हामीले फेरि अर्को अपडेट लिएर आएका छौँ। आज हामीले फेरि त्यही अपडेट लिएर आएका छौँ सलह किराको प्रकोपको बारेमा। आज हामीले कुरा गर्नेछौँ सलह भगाउनको लागि नेपालीले केसम्म गरे त यस्तो अचम्म अचम्मका तरिकाहरू अपनाएका छन्, जुन देख्दा र सुन्दा तपाईलाई अचम्म र चकित पर्न सक्नुहुन्छ। तपाईले यो भिडियो अन्त्यसम्म हेर्न सक्नुहुन्छ र साथै हामीले आज कुरा गर्नेछौँ एउटा सलहको झुन्डले आधा घण्टामै यति ठुलो बालीको क्षति गरिदिएको छ। तपाईलाई अचम्म लाग्न सक्छ, लाखौंको सङ्ख्यामा आएको झुन्डले आधा घण्टामै यति ठुलो बाली क्षति गरिदिन्छ भनेर यसबारे पनि जानकारी दिन्छौँ। र अर्को कुरा, सलहले पात मात्र खाँदैन, अन्न बाली मात्र खाँदैन, रुख समेत खाने रहेछ। आजको हामीले यस भिडियोमा यस्ता विभिन्न अचम्म लाग्दा तथ्य तथा जानकारीहरू दिनेछौँ, जुन हाम्रो नेपालमा फैलिसकेपछि मात्र हामीलाई थाहा भएकै कुरा हो। हाम्रै नेपालका कुराहरू तपाईमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। अहिलेसम्म नेपालमा करिब करिब 26 जिल्लाभन्दा धेरैमा फैलिसकेको छ र यसबारे सरकारले के भन्छ र सरकारको सुझावहरू के रहेका छन् सम्पूर्ण जानकारी दिँदैछौँ। कुन कुन जिल्लालाई छोयो र कुन कुन जिल्लामा सबैभन्दा ठुलो झुन्ड पुगेको छ, लाखौँको सङ्ख्यामा, करोडौँको सङ्ख्यामा 10-10 लाखको झुन्ड लिएर हिँडेको सलह कहाँ कहाँ पुगेका छन् सम्पूर्ण जानकारी दिन्छु। तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र खबर सुरु गरौँ। दाङको अन्न भण्डार मानिने देउखुरी क्षेत्रमा सलहले मकै बालीमा ठुलो क्षति पुर्याएको छ। मङ्गलबार दिउँसो राप्ती गाउँपालिका, राजपुर गाउँपालिका, गढवा गाउँपालिका र लमहे नगरपालिकामा सलहका बथान देखिएका छन्। सलहका बथानले मकै बाली नष्ट गरेको राप्ती गाउँपालिका 2 बराखुटीका बासिन्दा वासुदेव नेउपानेले बताएका छन् भने उनका अनुसार करिब आधा घण्टामा सो क्षेत्रको आधाभन्दा धेरै मकैबारी उजाड बनाएर हिँडेको छ। त्यस्तै सोही ठाउँमा स्थायी घर भएका शिक्षक यादव आचार्यले 2 किलोमिटर क्षेत्रमा सलह छपक्कै भएको जानकारी दिएका छन्। उनी भन्छन्, सलह भन्ने किरा त अचम्मका हुने रहेछन्। करिब 2 किलोमिटर टाढासम्म बारीमा छपक्कै बसे। उनले हामीसँग भने, भर्खर चमर लाग्न थालेको मकै सबै सखाप पारे। त्यस्तै सोही ओडाका लालमटिया भन्ने ठाउँका किसान बुद्धिराम चौधरीले आफ्नो 8 कट्टामा लगाएको मकै आधाभन्दा धेरै ध्वस्त भएको जानकारी दिएका छन्। उनले थाल ठटाएर र धुवाँ उडाएर पनि सलह नभागेपछि मकैको बोट हल्लाएर लखेटेको जानकारी दिएका छन्। राप्ती गाउँपालिकाका किसानहरू यसै वर्ष अमेरिकी फौजी किराबाट पीडित भएका थिए। फौजी किराबाट जसोतसो मकै जोगाउन सफल भएका उनीहरू फेरि सलहको मारमा परेका छन्। फौजी किराबाट जोगिन घरेलु औषधि छरेर पनि नभएपछि गाउँपालिकाले नै विषादी उपलब्ध गराएको थियो। सलहलाई भगाउन स्थानीयले थाल ठटाएको, टायर बालेको र हल्लाखल्ला गरेको शिक्षक आचार्यले बताएका छन्। यति गर्दा माथि माथि उडेका चाहिँ बस्न सक्दा रहेनछन् उनले भने, तर बाली खाइरहेका त सितिमिति भाग्दा रहेनछन्, बोट हल्लाएपछि मात्रै उडेर जाँदा रहेछन्। राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरियामा पनि सलह किरा देखिएको स्थानीयले बताएका छन्। यस्तो थियो पछिल्लो समय आधी घण्टामै सलहले खाएका विभिन्न खानेकुराहरू, अन्न बाली अथवा मकैका खानेकुराहरू यसरी सखा पारिदिएको छ। तपाई सावधान रहनुहोला, किनकि सलह जब एक झुन्डमा आउँछ नि तब यसरी तपाईको बाली नाली आधा घण्टामै तहस नहस पारिदिन्छ, जसले गर्दाखेरि विभिन्न अनिकाल आउन सक्छन्। तपाईले लगाएका सामानहरूको, तपाईले लगाएका चिजबिजहरूको नोक्सान हुन सक्छ, तपाईलाई घाटा हुन सक्छ यदि तपाईले व्यापार गर्नुहुन्छ भने। साथै तपाईले लगाएका अन्न बालीले गर्दाखेरि तपाईको जीविकोपार्जनमा पनि समस्या आउन सक्छ। अब कुरा गरौँ सलह धपाउन नेपालीले केसम्म गरेका छन् त। सलह धपाउन कसैले ढ्याङ्ग्रो ठटाए, राँको बाले, विषादी हाले र के के सम्मका अचम्मका कामहरू गर्नु पर्यो सलह हटाउनको लागि, यसबारे पनि हामी चर्चा गर्छौँ। बारा पर्सा हुँदै शनिबार नेपाल छिरेको सलह त्यसै दिन मकवानपुर गढे गाउँपालिकाको एउटा ओडामा देखिएको थियो। चर्को आवाज निकाले सलह भाग्छ भनेर वडा नम्बर 7 का बासिन्दाले ढ्याङ्ग्रो ठटाएका थिए भने दोस्रो दिन उनीहरूले मकै बालीमा विषादी छरे भने सोमबार राँको बालेर हिँडे। विषादी हाल्ने, ढ्याङ्ग्रो ठटाउने र राँको बाल्ने गरेपछि बल्ल वडा नम्बर 7 मा सलहको प्रकोप कम देखिएको छ। गाउँपालिकाका कृषि अधिकृत चन्द्रकान्त चौधरीले भनेका छन्, त्यहीँबाट उडेर अन्य ओडामा गए जस्तो लाग्दछ। पहिलो दिन वडा नम्बर 7 मा देखिएको झुन्ड करिब 10 लाखको सङ्ख्यामा रहेको उनले जानकारी दिएका छन्। उनका अनुसार सलहले उक्त वडाको झन्डै 10% मकै बालीमा क्षति पुर्याएको छ। यसले मकैको पात र घोगाको टुप्पो खाइदिएको उनले बताएका छन्। हामीले देख्ने बित्तिकै धपाउने उपाय नगरेको भए मकै बाली सखा पार्थ्यो उनले भनेका छन्। गाउँपालिका अध्यक्ष विदुर हुमागाईका अनुसार 7 नम्बर वडाबाट सुरु भएको सलह प्रकोप सोमबारसम्म 1, 5, 2 र 8 नम्बर वडामा समेत फैलिएको छ। गाउँपालिकाले सलह सङ्कलन गर्नेलाई प्रति किलो 100 रुपियाँ पुरस्कार दिने निर्णय गरेको छ। यसबारे सबै वडालाई जानकारी गराइसकेको छ। गढे गाउँपालिकामा सलह पसेपछि पालिकाका कृषि प्राविधिकलाई प्रदेशको कृषि मन्त्रालय बोलाएर छलफल गरेको चितवन कृषि ज्ञान केन्द्र प्रमुख राजन ढकालले बताएका छन्।
हामीले प्राविधिकलाई आइतबार प्रदेश मन्त्रालय हेटौडा बोलाएका थियौँ, कसरी व्यवस्थापन गर्ने भनेर सिकाएर पठाएका छौँ, उनले भनेका छन्। उनका अनुसार सुरुमै रासायनिक विषादी प्रयोग नगरी ढ्याङ्ग्रो बजाउने र राँको बाल्ने उपाय अपनाउनुपर्छ। त्यसरी व्यवस्थापन हुन सकेन भने विषादी प्रयोग गर्ने भनिएको छ। विषादी आवश्यक परे ज्ञान केन्द्रले सहयोग गर्ने उनले बताएका छन्। यस्तो गरेका थिए पछिल्लो समय नेपालीहरूले सलहलाई भगाउनको लागि केसम्मको क्रियाकलाप भन्ने कुराबारे हामीले यहाँ चर्चा गर्यौँ। तपाईँले पनि यस्तै गर्नुभयो भने यसलाई सजिलै हटाउन सक्नुहुन्छ, तर सम्भावना धेरै रहेको छ। 10 लाखभन्दा बेसीको झुन्ड आएर यसरी तपाईँलाई तहस नहस तपाईँको बालीलाई क्षति पुर्याउन सक्छ। त्यसैले सचेत बन्नु नै सबैभन्दा राम्रो उपाय हो। अब कुरा गरौँ कता कता पुगे त सलह। 26 जिल्लामा फैलिएको सलहले कुन कुन जिल्लालाई छोयो भन्ने कुरा अब गर्नेछौँ हामी। बारा, पर्सा, रौतहट र सर्लाहीमा देखिएको सलहको झुन्डमा करिब 2-3 हजारको झुन्डमा मात्रै रहेको थियो। त्यहाँबाट सलह उत्तरतर्फको पहाडी क्षेत्रमा पुगेको जनाइएको थियो। महोत्तरीको बर्दिवास र मकवानपुर गढीमा रहेको सलहको झुन्डको सङ्ख्या यकिन नभएको र तिनीहरू जङ्गल तथा सिन्धुलीतर्फ गएको छ। यस्तै मकवानपुरको बकेया र हेटौडामा करिब 10 लाखको सङ्ख्यामा सलहको झुन्ड रहेको केन्द्रको अनुमान छ। त्यहाँ भेटिएका मध्ये केही सलह चितवनतर्फ उडेको केन्द्रले जनाएको छ। यस्तै चितवनमा सोमबार कालिका, शक्तिखोर र रत्ननगरमा 1 लाखको सङ्ख्यामा सलह देखिएको छ र यो सलह उडेको छैन। यस्तै सिन्धुलीको भिमानमा 2 देखि 3 लाखको सङ्ख्यामा सलह भेटिएको छ। उक्त सङ्ख्यामध्ये केही काभ्रे र रामेछापतिर अघि बढेको सूचना केन्द्रमा आइपुगेको छ। यस्तै रामेछाप, काभ्रे र काठमाडौँ उपत्यकामा सानो सङ्ख्यामा सलह पुगेको छ र बिस्तारै बढ्दै गएको छ। यहाँ भेटिएको सलहको छरिएका र निकै कम मात्रामा पाइएको छ। रूपन्देहीको कालिकानगर, बुटोल र सैनामैनामा करिब 5 देखि 7 लाखको झुन्ड कपिलवस्तु र पाल्पातर्फ गएका छन्। साथै गुल्मीलाई छुँदै अर्घाखाँचीमा पनि अहिले प्रवेश गरेका छन्। कपिलवस्तुको बाणगङ्गामा आइतबार 7,000 भन्दा बढीको झुन्डमा भेटिएको सलह तितिर बितिर अवस्थामा छ। असार 14 गते पाल्पा पुगेको सलह करिब 4 देखि 5 लाखको झुन्डमा रहेको सूचना केन्द्रमा बताइएको छ। साथै त्यहाँबाट सलह स्याङ्जा र गुल्मीतर्फ उडेको छ। यस्तै स्याङ्जाको कालीगण्डकीमा करिब 50,000, दाङको गधवा, तुलसीपुरमा 4,000को झुन्डमा सलह छन्। 8 देखि 10 लाखको झुन्ड कपिलवस्तुको बुद्धभूमि, शिवराज र कपिलवस्तु नगरपालिकामा रहेको भेटिएको छ। त्यसैगरी दाङ, प्युठान र रोल्पातर्फ उडेको छ र गुल्मी, प्युठान, पाँचथर, उदयपुर र खोटाङ, कोइलालीमा लगायत अर्घाखाँचीमा ठूलो सङ्ख्यामा सलह देखिएको छ। पछिल्लो समय सकेसम्म विषादी छर्दैनौँ। सिन्धुलीको कमलामाई नगरपालिकाको 1, 2, 4, 5 र 7, 8 नम्बर वडामा 13 असारदेखि सलह देखिएको छ। नगरपालिकाको विपद नियन्त्रण समन्वय समितिले धुवाँ बाल्ने, ध्वाङ बजाउने र सलह ल्याउनेलाई प्रति केजी 30 रुपियाँ दिने निर्णय गरेको छ। कमलामाईकी उपमेयर मन्जु देवकोटा विपद समितिले सकेसम्म विषादीको प्रयोग नगर्ने निर्णय गरेको बताउँछिन्। निगुरो गाभा टिपेर खानेहरूलाई असर गर्ला भनेर विषादी नछर्ने निर्णय गरेका छौँ, देवकोटा भन्छिन्। गाईबस्तुलाई पनि असर गर्छ भनेर स्थानीयलाई पनि विषादी नछर्न भनेका छौँ। ओसिलो ठाउँबाट सलह नभागेको देवकोटाले जानकारी दिएकी छिन्। उनका अनुसार सलहले सिन्धुलीमा पाखाबारीको मकै, कोदाको ब्याडमा क्षति पुर्याएको छ। हामीले तपाईँलाई एउटा सुझाव दिन चाहन्छौँ, सकेसम्म विषादी किन नछर्नुहोला भन्दाखेरि जसले गर्दाखेरि अन्य गाईबस्तुहरू मर्नेछन्, त्यसैले विषादी सकेसम्म नछरौँ, सकेसम्म थाल बजाउँ, ढ्याङ्ग्रो बजाउँ अथवा सकेसम्म लाउड साउन्डहरू तपाईँले बजाउनु भयो भने, तपाईँले निकाल्नु भयो भने, चिच्याउने लगायतका विभिन्न साउन्डहरू निकाल्नु भयो भने सलह किरा उडेर जानेछ। विषादी छर्कनाले गर्दाखेरि अन्य जनावरलाई पनि असर पर्न जान्छ। त्यसैले यस्तो काम पनि सचेतपूर्ण तरिकाले गर्नुपर्छ यदि धेरै नै भयो भने। पछिल्लो समय अझै अर्को कुरा के आएको छ भने धान मकै मात्र होइन, रुख समेत सलहले खान्छ भन्ने कुरा आएको छ। कपिलवस्तुमा भने सलहले धान, तरकारी, घाँस र आँपको पात सखा पारेको छ। आधा दर्जन कृषकले क्षतिको दावी गरेर निवेदन दिएको शिवराज नगरपालिकाका मेयर नेत्रराज अधिकारीले जानकारी दिएका छन्। यद्यपि आफूहरू राहत दिने अवस्था नरहेको उनको भनाइ छ। मकवानपुर गढीमा भने सिमल चिलाउने र जामुनको पात खाएको स्थानीयले बताएका छन्। मकवानपुर गढी 7का स्थानीय सोमबहादुर स्याङतान मकैको धान, जमरा र पात दुवै सखा भएको बताउँछन्। स्याङ्जाको कालीगण्डकीमा 6 रोपनीमा लगाएको मकै खाएको गाउँपालिका अध्यक्ष खिमबहादुर थापाले जानकारी दिएका छन्। थापाका अनुसार कालीगण्डकी 4का युवाहरूले भने सलहलाई भुटेर खाएका छन्। अर्को कुरा के छ भने यसले रुखलाई समेत छोडेको छैन, त्यसैले तपाईँ सचेत हुनु पनि जरुरी देखिएको छ। अब अन्त्यमा हामीले तपाईँलाई जानकारी दिन्छौँ, यसमध्ये यसरी सलह उडिरहेको छ, एउटा झुन्ड आएको छ, विभिन्न जिल्लालाई आफ्नो निशाना बनाइसकेको छ, 10-15 लाख गरेर करोडौँको सङ्ख्यामा सलह भित्रिसकेका छन्। अब यसमा सरकारले के भन्छ त?
प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले सलह आएको थाहा पाउन साथ पालिका कृषि ज्ञान केन्द्र वा स्थानीय निकायमा सूचना दिन आग्रह गरेको छ। त्यस्तै सलहबारे समुदायमा जानकारी दिन र घरको झ्यालढोका थुन्न केन्द्रको सुझाव छ। केन्द्रका अनुसार भाँडाकुँडा, बाजा, लाउडस्पिकर बजाउने, आगो बाल्ने गरेर सलहको झुन्डलाई बस्नबाट रोक्न सकिन्छ। मालाथिन, ल्याम्डा, साइहेलोथ्रिन, क्यालरे पाइरिफोस, डेल्टामेथ्रिन आदि पानीमा घोलेर छर्किन सकिने केन्द्रको सुझाव छ। धानको ब्याट, तरकारी आदिलाई भने जाली वा तिरपालले ढाकेर राख्दा पनि हुन्छ। सलह प्रोटिनयुक्त भएकाले जम्मा गरेर हाँस कुखुराको आहारा बनाउन सकिने केन्द्रले जनाएको छ। यस्तो थियो पछिल्लो समय तपाईँले कसरी सलहको झुन्डलाई बस्नबाट रोक्न सक्नुहुन्छ। हामीले सकेसम्म त्यसलाई उडिरहन दिनुपर्छ। सकेसम्म हामीले त्यसलाई एक ठाउँमा बस्न दिएनौँ भने सलहलाई त्यस कारणले गर्दाखेरि हामीले भाँडाकुँडा बजाएर, लाउडस्पिकर बजाएर, आगो बालेर उनीहरूलाई भगाउनुपर्छ। एउटा झुन्डलाई एकै ठाउँ राख्न दिनु भएन, किनकि उनीहरू लाखौँको सङ्ख्यामा हुन्छन्, करोडौँको सङ्ख्यामा हुन्छन्। त्यस कारणले गर्दाखेरि बाली नाली आधा घण्टामै तहस नहस हुने कुरा हामीले तपाईँलाई जानकारी दिइसक्यौँ। हामीले थाल बजाएर हुन्छ कि लाउड स्पिकर बजाएर हुन्छ, हामीले त्यसलाई एक ठाउँ बस्न दिनु हुँदैन। तपाईँको जिल्लामा आएको छ भने तपाईँले त्यहाँबाट धपाउनुहोस्, तपाईँको गाउँपालिकामा आएको छ भने त्यहाँबाट अर्कोमा धपाउनुहोस्, अर्कोबाट अर्कोमा, अर्कोबाट अर्कोमा गरेर सबै स्थानीयहरू मिलेर धपाउनु भयो भने सलहलाई हामीले चाँडै नै घर बाहिर अथवा हाम्रो देश बाहिर पठाउन सक्छौँ र हाम्रा अन्नबाली जोगाएर हामी भोकमरी अनिकालबाट पनि बच्न सक्छौँ। तपाईँलाई यो भिडियो कति फाइदाजनक भयो, तपाईँले फाइदाजनक भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला र तपाईँको जिल्लामा पनि सलह आएको छ कि छैन यसबारे पनि लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा कमेन्ट लेख्दै आफ्नो विचार लेख्दै र तपाईँको गाउँमा के कति आएको छ, कतिमा आएको छ र के कति मात्रामा आएको थियो तपाईँले भिडियो पनि हामीलाई सेन्ड गर्न सक्नुहुन्छ।